नमस्कार साथीहरू, सदाको जस्तै थप एक नयाँ र रोचक विषयवस्तु लिएर म समीक्षा गौतम हजुरहरूमाझ पुनः उपस्थित भइसकेकी छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आशा छ सदाको जस्तै अब भने थप नयाँ रोचक र विषयवस्तुमा हामीहरू रमाउने नै छौँ। कृपया यो भिडियोलाई पुरा हेरिदिनुहोला। एउटा सन्त रुख मुनि बसेर तपस्या गरिरहेका थिए। जति बेला उनले तपस्या गरिरहेका थिए, ठिक त्यही समयमा रुखमा एउटा कौवा बसिरहेको थियो र त्यो कौवा दुरु दुरु रोएको थियो। अनि त्यो कौवाको आँसु तप्प गर्दै सन्तको हातमा खस्छ र सन्तले कौवालाई बोलाएर सोध्छन्, कौवा तिमीलाई के भयो, तिमी किन रोएको? अनि कौवाले भन्छ कि सन्तलाई, हे सन्त, म यो संसारकै सबैभन्दा अभागी पंक्षी, मलाई सबै मानिसहरूले देखे तिरस्कार गर्छन्, म भन्दा टाढा भाग्छन्, मलाई अशुभ सङ्केत मान्छन्, त्यसैले मलाई राम्रो बनाइदेऊ। अनि सन्तले भन्नुहुन्छ, म तिमीलाई राम्रो त अवश्य बनाइदिन्छु, तर तिमी बन्न चाहन्छौ के? अनि उसले भन्छ, मलाई त्यो सेतो हाँस जस्तो बनाइदिनुहोस्, त्यो कति सुन्दर हुन्छ, त्यो कति खुसी हुन्छ होला, उसलाई सारा मान्छेलाई आहा भन्छन्। अनि कौवाको कुरा सुनेर सन्तले भन्नुहुन्छ, तिमी एकचोटि हाँससँग त गएर सोधेर आऊ। अनि कौवा खुसी भएर रमाउँदै रमाउँदै हाँसकोमा गएर सोध्छ, ए हाँस हाँस, तिमी त यति सेतो छौ, तिमी त संसारकै सुखी र खुसी मान्छे है। अनि हाँसले भन्छ, म के खुसी हुनु र, त्यो सुगा हेर न रङ्गी बिरङ्गी, त्यो पो छ त खुसी र भाग्यमानी। अनि फेरि हाँसको कुरा पत्याएर कौवा सुगाकोमा पुग्छ र सुगालाई सोध्छ, ए सुगा, तिमी त संसारको सबैभन्दा भाग्यमानी र सुखी पंक्षी है। अनि सुगाले भन्छ, म कसरी भाग्यमानी हुनु, मलाई त एकैछिन बाहिर बसे पनि कता पिंजडामा राख्छन् कि भन्ने डर, अनि त्यो मयूर हेर न त्यति राम्रो छ, म त कसरी भाग्यमानी हुनु र भन्छ। अनि सुगाको कुरा सुनेर फेरि काग दगुर्दै दगुर्दै मयूरकोमा जान्छ। धेरै भिड थियो मानिसको, केही बेरमा त्यो भिड मानिसहरू गइसकेपछि काग मयूरको नजिक गएर मयूरलाई सुटुक्क सोध्छ, ए मयूर, ए मयूर, तिमी त कति भाग्यमानी है, अहो तिमीलाई त कुनै टेन्सन छैन, सबै मानिसले रुचाउँछन्। अनि कागको यस्तो कुरा सुनेर मयूरले भन्छ, भाग्यमानी त तिमी हौ, तिमी आफ्नो जीवन स्वतन्त्र जिउन पाइएको छौ, हेर मलाई त अरूको अधीनमा बस्नु परेको छ, म त तिमी जस्तो स्वतन्त्र भएर आजाद भएर उड्न चाहन्थे भन्छ। हो मित्रहरू, हामी पनि आफूसँग भएका कुरालाई नदेखेर अरूको सुख र खुसीलाई ओहोइ गर्ने चलन छ। त्यसैले अब अरूको प्रगतिलाई देख्ने होइन, आफ्नो प्रगतिलाई देख्नुपर्छ, तब मात्र हामीले सफलता प्राप्त गर्न सकिन्छ। सफल हुनको लागि आफूमा विश्वास गरेर आफूबाट काम सुरु गर्नुपर्छ, सफलता पर छैन भन्दै आजको भिडियो यही अन्त्य गर्दै फेरि भोलि पुनः एक थप नयाँ र रोचक विषयवस्तु साथ भेट्ने बाचा गर्दै आजलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद।